श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। बाधूलवंशकलसाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्षेणं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्ते पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। सम्यङ् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिवर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजितदोषगृहीतगुणां त्वमसि यदात्मना समवरुद्धसमस्तभगः। अगजगदोकशामखिलशक्त्यवबोधकते क्वचिदजयात्मना च चरतोऽनुचरे निगमः। जय श्रीमन्नारायण। श्रीपति श्रीमन्नारायण भगवानको श्री चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यो भागवत स्वाध्यायशालामा विभिन्न स्थान र विभिन्न प्रविधिबाट जोडिनुभएका सम्पूर्ण छात्रवृन्द, भक्तवृन्द, श्रोतृवृन्द, यहाँहरू सबैलाई आज विश्राम पछाडिको अवकाश पछाडिको फेरि अर्को स्वाध्यायमा स्वागत गर्दै हामीहरू श्रीमद्भागवत महापुराण जो सम्पूर्ण वेद एवं उपनिषदहरूको सार र सम्पूर्ण पुराण वाङ्मयको पनि सारको रूपमा श्रीमद्भागवत साक्षात् भगवानको वाङ्मय मूर्ति भनेर मानिन्छ। यसको रसलाई आस्वादन गर्ने बानी लाग्यो भने अन्यत्र कतै पनि रुचि हुँदैन भनेर श्रीमद्भागवतले आफै आफ्नो महिमा गान गर्नुभएको छ। यस्तो यो अलौकिक अमृतमय धारा हो। यो श्रीमद्भागवत महापुराण यस्तो अमृतमय धारा हो। यो अमृतमय धारालाई पान गर्ने बानी लागेपछि यसले साक्षात् भगवानसँग जोड्दछ र यसले संसारका सम्पूर्ण मनका तापहरू, सन्तापहरू सबलाई मेटाउँदछ र भगवानको अनुभव गर्ने यो अत्यन्त सरल मार्ग हो। जुन कुरालाई श्रवण गर्दै गर्दै तद्रूप बनिन्छ, त्यस्तो यो दिव्य अमृतमयी धारामा हामी प्रवेश गर्दैछौँ। आजको नवौँ अध्याय तृतीय स्कन्धको नवौँ अध्यायमा प्रवेश गरिँदैछ। योभन्दा पहिले आठौँ अध्यायमा यो शेष परम्पराबाट आएको भागवत श्रीमद्भागवत महापुराण हो। यो तृतीय स्कन्ध र चतुर्थ स्कन्ध भनेर बताइयो र शेष परम्पराबाट आएको यो पावन प्रसङ्ग शेषले सङ्कर्षण भगवानले सनक सनन्दन सनातन सनत कुमार चार भाइलाई उपदेश गरेको यो दिव्य प्रसङ्ग हो, जसमा सृष्टिको सुरुवातको यहाँ फेरि चर्चा गरिएको छ। यो सृष्टि विज्ञान के रहेछ भन्दाखेरि भगवान श्री कृष्णचन्द्र गीतामा भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। मेरा जन्म र कर्म जो दिवि भवम दिव्यम अलौकिक छन्, मेरा जन्म पनि अलौकिक छन् र मेरा कर्महरू पनि अलौकिक छन्, मेरा लीलाहरू पनि मेरा चरित्रहरू पनि सबै अलौकिक छन्। यी अलौकिक दिव्य रहस्यमय मेरा अवतार रहस्यलाई जसले जान्दछन् भने तिनीहरूले पनि यो शरीरलाई त्यागेर फेरि यो जन्म मरणको चक्रमा आउनु पर्दैन। हे अर्जुन, भगवान श्रीकृष्ण अर्जुनलाई गीतामा भन्नुहुन्छ, अर्जुन जन्म त तिम्रा पनि धेरै बिते, मेरा पनि धेरै बिते। वस्तुतः आत्माको तिम्रो पनि आत्माको जन्म हुँदैन, मेरो पनि अब जन्म हुँदैन, तर तिम्रो जन्म र मेरो जन्म भनेर जो जन्म उत्सव भनेर मनाइन्छ नि, यो जन्मको कुरा के हो भने जनी प्रादुर्भावे, यो जीवात्मा चैतन्य जीवले चाहिँ स्थूल शरीरलाई ग्रहण गर्नु र स्थूल शरीरलाई छोड्नुलाई जन्म र मृत्यु भनिन्छ हैन। ग्रहण गर्नुलाई जन्म र छोड्नुलाई मृत्यु भनिन्छ। तर परमात्माको त्यस्तो खालको हुँदैन। जीवात्माको चाहिँ कर्मको अधीनमा भएर हुने गर्छ भने परमात्माको चाहिँ कर्मको अधीन नभएर इच्छाको अधीन र सङ्कल्पको अधीनमा हुने हुनाले यो मेरो चाहिँ सङ्कल्पको अधीनमा भएर हुने जो जन्म लीलाहरू चरित्रहरू मैले गरेका सारा कर्महरू जो छन् नि, तिनलाई राम्रो ढङ्गले तिमीले सुन्यौ र बुझ्यौ भने तिमीले पनि यो जन्म मरणको चक्रमा आउनु पर्दैन। अर्थात् तिमी भनेको शुद्ध सत्वगुणी अर्जुन, अर्जुनको अर्थ हो शुद्ध सत्वगुण भएको। र गीतामा बताए अनुसार यहाँ श्रीमद् भागवतमा पनि पदे पदे नयाँ वक्ताले नयाँ श्रोतालाई कथा बताउँदाखेरि आरम्भ गर्दाखेरि वा श्रीमद् भागवतको प्रारम्भकै पहिलो जो मङ्गलाचरणको श्लोक नै जन्माद्यस्य यतः भनेर छ। र यो अब लगभग यो तृतीय स्कन्धको 10 अध्यायसम्म पुग्दाखेरि विभिन्न प्रकारका अरू प्राणीहरूको सृष्टि भएको कुरा छ र 10बाट चाहिँ अब 11 अध्यायबाट प्रजापतिहरूको सृष्टि र विभिन्न अरू लीला चरित्रहरू पनि श्रवण गर्न पाइन्छ। यहाँसम्म चाहिँ सृष्टिको क्रमका कथाहरू हामीले हिजो भनेको योभन्दा गत प्रसङ्गमा श्रवण गऱ्यौँ। अब चाहिँ यो 9 अध्यायमा चतुर्मुख ब्रह्माजीले आफू नाभि कमलबाट प्रकट भएपछि भगवानको दर्शन प्राप्त गरेको बडा सुन्दर अद्भुत, आहा अद्भुत दर्शन, अद्भुत वर्णन, कस्तो विलक्षण छ। हामीसँग त के शब्द छन् र त्यस्तो परमात्माको त्यो दिव्य झाँकीको वर्णन गर्नको लागि त्यस्तो प्रभुको दर्शन पाउनुभयो पितामह ब्रह्माजीले र गदगद हुँदै हुँदै भगवानको स्तुति गर्नुहुन्छ। एकदम गहभरि आँसु पारेर ब्रह्माजीले गरेको स्तुतिको प्रसङ्ग। प्रेमी भक्त सज्जनहरू, यहाँहरू प्रिय आत्माहरू, यहाँ जहाँ जहाँ भए पनि यो प्रसङ्गलाई सुन्दै हुनुहुन्छ भने अब पुस्तक खोलेर तृतीय स्कन्धको नवौँ अध्यायको प्रथम श्लोकबाट आजको अध्याय पाठशाला सुरुवात हुन्छ। यहाँहरूले पुस्तक लिएर एक एक अनुभव गर्न योग्य कस्ता विलक्षण विलक्षण श्लोकहरूद्वारा ब्रह्माजीले स्तुति गर्नुभएको छ। यो सधैँ सधैँ नित्य त्रिकाल अनुसन्धेय छन्, तर सधैँ सुन्न कहाँ फुर्सद हुन्छ रामलाई। तर अहिले यहाँ जो बसिरहेका छौँ र यो माध्यमले सुन्न पाइएको छ भने यहाँभित्र प्रवेश गरेर श्रीमद् भागवतमा के छ त भन्दा यो सधैँभरि 7 दिनका कथा ठाउँ ठाउँ भइरहेका हुन्छन्, तर त्यहाँ हामीले पनि समय पाएर भन्न भ्याइएको हुँदैन। र यो चाहिँ अहिले अध्ययनको क्रम भएको हुनाले हामीले यसलाई विद्यार्थीलाई पनि हुने र अरूलाई पनि हुने गरी यसलाई केही परिमार्जन र परिवर्तन गर्दै गर्दै सुरुमा चाहिँ विद्यार्थीकै लागि भनेर प्रथम स्कन्धको प्रारम्भ गर्दा त्यसरी गरिएको थियो। अहिले श्रोताहरू अरू पनि बढ्दै गएको हुनाले अरूलाई पनि सुग्राह्य हुने गरी र विद्यार्थीको लागि विशेष गरेर अनुग्राह्य हुने गरी यो सामग्री, पाठ्य सामग्री तयार हुँदैछ र यहाँहरूले यसबाट भरपुर आनन्द लिबक्स्योस्। हामीले जति मति गति छ त्यति नै लिने हो, सबै सर्वज्ञ भइँदैन, केही त्रुटि भए भगवानले अवश्य क्षमा गर्नुहुन्छ। र आउनुहोस् हामी यो श्लोक उच्चारण गर्छौँ र यसका पदहरूले दिएको जो अर्थ हो त्यसलाई हामी अनुभव गर्ने प्रयास गर्छौँ। जय श्रीमन्नारायण।
अथ नवमोऽध्यायः। ब्रह्मोवाच ज्ञातोऽसि मेऽद्य सुचिरान्ननुदेहभाजां ज्ञातोऽसि मेऽद्य सुचिरान्ननुदेहभाजां न ज्ञायते भगवतो गतिरित्यवद्यं नान्यत्त्वदस्ति भगवन्नपि तन्न शुद्धं माया गुणव्यतिकराद् यदुरुर्विभासि माया गुण व्यतिकरान्ननु यदुरुर्विभासि माया गुण व्यतिकराद् यद उरुर्विभासि। ब्रह्मा स्तौति जनार्दनम ज्ञात इति। ब्रह्माजीले भगवान श्री जनार्दन प्रभुको आनन्द स्वरूप परमात्माको स्तुति गर्दै हुनुहुन्छ। जनार्दन भनेको जन्म अर्दयति सुखयति इति जनार्दन, सबैलाई परम आनन्द प्रदान गर्ने, आफ्नो उपासना गर्ने, आफ्नो भक्ति गर्ने, आफ्नो ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने र पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने सबै खाले भक्तलाई, कथा सुन्ने भक्तलाई पनि पूर्ण आनन्द प्रदान गर्ने भएको हुनाले भगवानको नाम हो जनार्दन। जनार्दन शब्दको अर्थ पनि अर्ध पर्ध सुख नै परम सुख प्रदान गर्ने, परम आनन्द प्रदान गर्ने भन्ने यस्तो दिव्य विलक्षण अर्थ हुन्छ। जनार्दनको स्तुति गर्दै हुनुहुन्छ, हे भगवान, हे भगवान, सुचिरात चिरकालोपार्जित तपसः ज्ञातोऽसि मेद्य सुचिरात। पहिलो पदमा, पहिलो पाउमा सुचिरात ननु देहभाजाम, सुचिरात भनेको चिरकाल उपार्जित तपसः मे मया अद्य अधुना ज्ञातः। ओहो, हजुरको यस्तो दिव्य स्वरूप, यस्तो अलौकिक अमृत आनन्दमय हजुरको दिव्य झाँकी रहेछ नि प्रभु। मैले कठिन तपस्या गरेर वर्षौँ वर्ष युगौँ युगको तपस्या गरेर आज हजुरको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। चिरकाल ज्ञातोऽसि मेद्य चिरकालोपार्जित तपसः, चिरकाल पर्यन्त उपार्जना गरेको तपस्याबाट मे मया मैले अद्य अधुना ज्ञातः, हजुरलाई ज्ञातः भनेको दृष्ट, हजुरलाई मैले दर्शन पाएँ, हजुरको दर्शन पाएँ, हजुरलाई मैले देखेँ, हजुरको दर्शन पाएँ। ननु यो निश्चय नै बडो भाग्यको कुरा हो। भगवतः षडैश्वर्य पूर्णस्य तव गतिः स्वरूपं न ज्ञायते। कहाँ यो चान्चुने हो र हजुरको दर्शन, हजुर षडैश्वर्य सम्पन्न हे प्रभु। यहाँका सामान्य गाउँका गाउँपालिकाका अध्यक्ष भए भनेदेखि ती मान्छेलाई भेट्नको लागि 10 चोटि धाउँदाखेरि टाइम मिल्दैन, समय दिँदैनन्। यहाँ गाउँपालिकाको सानो क्षुद्र एउटा तुच्छ गाउँपालिकाको सदस्य अध्यक्ष हुने मान्छे त कति दुर्लभ बन्न खोज्छन्। अझ मन्त्री भयो भने त उनका हाइफाई अर्कै, अझ राष्ट्रपति भयो भने, प्रधानमन्त्री भयो भने, राजा भयो भने कत्रो हाइफाई। हरे हे प्रभु, हजुर त षडैश्वर्य सम्पन्न भइबक्सिन्छ हो। यद्यपि हजुर सुलभ पनि भइबक्सिन्छ, सर्वसुलभ पनि भइबक्सिन्छ, तर हृदय सफा नभएका व्यक्तिले हजुरको दर्शन गर्न सक्दैनन्। न ज्ञायते देहभाजां प्राणिनाम अवध्यम दोषः, मनुष्यहरूमा भएको जुन दोष हो त्यो दोषले हजुरलाई कहाँ दर्शन गर्न दिन्छ र, हैन। त्वत् भवतः अन्यत् अत्वदात्मकम, आफूलाई स्वतन्त्र सम्झने भएका मानिसले आफूलाई कहिले देवता, अहम देवः, म देवता हुँ, मनुष्य हुँ भनेर यो देव मनुष्यादि वस्तुको स्वरूपमा आफूलाई सम्झने व्यक्तिले भगवान हजुरदेखि म चाहिँ स्वतन्त्र हुँ भनेर जब सम्झन्छ नि व्यक्तिले, तब उसले हजुरको दर्शन गर्ने त कोसौँ कोस टाढाको कुरा हुन्छ। यो भ्रान्ति ज्ञान, यो न शुद्धम भनेको न अबाधितम भ्रान्ति एव तादृश प्रतीति कुत एतद् इत्यत्र आह यत् यस्मात् माया गुण व्यतिकरात्। माया गुण, माया भनेको प्रकृतिको गुण भनेका ती अब त्रिगुणहरू पहिले भन्दै भन्दै आइएको छ। प्रकृतिका गुणहरूको परिणामले प्राप्त भएको यो शरीरलाई धारण गर्ने भएका मनुष्यादि जो छन्, देव मनुष्यादि, तिनीहरूले हजुर अनेक रूपमा अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, स्थूल रूपले र सूक्ष्म रूपले रहने भएका हजुर उरु भनेको बहुरूप, माया गुण व्यतिकराद उरुर विभासी, अनेक रूपले हजुर प्रभा प्रतिभासित भइबक्सेको छ। त्यस्ता हजुरलाई साधारण व्यक्तिले कहिल्यै पनि जान्न सक्दैनन्। हजुर त यो सारा विश्व ब्रह्माण्डभित्र व्यापक भएर रहिबक्सिएको छ। सर्वं खलु इदं ब्रह्म, यो सारा जगत प्रपञ्च विश्व हजुरको शरीर हो। तज्जलानीति शान्त उपासित तज्जत्वात् तल्लत्वात् तदन्नत्वात्, सबैका भित्र प्रवेश गरेर हजुरबाट यो विश्वको उद्भव भएको हो र हजुरमै अनुप्राणित भएको छ, हजुरले पालन गर्नुभएको छ र अन्तमा हजुरमै गएर लीन पनि हुनेछ। त्यसो हुनाले हजुरलाई सर्वम खल्विदम ब्रह्म तज्जलानीति शान्त उपासित यसरी श्रुतिहरूले भनेका छन्। तर त्यस्तो हजुरको यो स्वरूपलाई, यस्तो स्वरूपलाई साधारण व्यक्तिले जान्न सक्दैनन्। हजुरभन्दा अपृथक भएर हजुरकै अंशको रूपमा रहेका चेतनले पनि हजुरलाई जब जान्न सक्दैनन् नि, यो दूर एकदम टाढा टाढा, नजान्नेका लागि हजुर टाढा टाढा भइबक्सिन्छ, जान्नेका लागि हजुर गाढा भइबक्सिन्छ, भित्रै पनि भइबक्सिन्छ। आज मैले यो ठुलो तपस्याबाट, हजुरको कठोर तपस्या र हजुरको अनुग्रहबाट हजुरको दर्शन पाएँ। अब अगाडि नम्बर 2 को श्लोक। रूपं यदेतदवबोध रसोदयेन, रूपं यदेतदवबोध रसोदयेन सस्वन्निवृत्ततमस सदनुग्रहाय आदौ गृहीतमवतार सतैकबीजं यन्नाभिपद्मभवनादमाविरासं यन्नाभिपद्मभवनादहमाविरासं। भगवद अवतार रहस्य ज्ञानमपि मुक्ति साधनमिति। अब अगाडि भन्दै हुनुहुन्छ द्वितीय श्लोकमा भगवानको अवतार रहस्य, यो जुन दर्शन पाइन्छ नि, एकपटक प्रभुको दर्शन पाइयो भने त्यसको कति ठुलो महिमा छ। अझ निरन्तर भगवानको दर्शन पाएको त कति हो कति अगाडि पनि बताइनेछ। हे प्रभु, हजुरको यो अवतार रहस्यलाई, हजुरको स्वरूपलाई, हजुरको रूपलाई, हजुरका गुण र हजुरको विभूतिलाई जसले जान्दछन् भने तिनीहरूले यो जन्म मरणको चक्रमा पर्नु पर्दैन भनेर यसको महिमा बताउँदै हुनुहुन्छ। आद्यो अतो अवतार याथार्थमा आह, अवतारको स्वरूपलाई यथार्थ गर्दै बताउँदै हुनुहुन्छ। यन्नाभि पद्म भवनात्, यहाँबाट अर्थ सुरु गरिन्छ द्वितीय श्लोकको चौथो पाउ। यन्नाभि पद्म भवनात्, यन्नाभि यस्य प्रकटीकृत एवं विधरूपस्य तव नाभि पद्ममेव भवनम। हे प्रभो, जुन हजुरको यो नाभि कमलबाट मेरो जन्म भयो, हजुरको नाभि कमल नै मेरो वासस्थान, मेरो घर बन्न पुग्यो, मेरो जन्म स्थान बन्न पुग्यो, जन्म भूमि आधार बन्न पुग्यो। यन्नाभि भदम पद्म भवनात् अहमाविरासं भव नाभि पद्ममेव भवनम गृहं तस्मात् भगवन् नाभि सरोरुहात्, हजुरको नाभि सरोरुहबाट कमलबाट अहम अवतार भगवद आवेशावतार, हजुरको आवेश अवतार प्रभु, हजुर मेरो भित्र प्रवेश गरेर अवतार लिनुभयो, मैले त्यो पनि थाहा पाएँ। पद्म पुराणमा बताएको छ, सृष्टिम ततः करिष्यामि त्वामाविश्य प्रजापते, हे प्रजापति म तिम्रा भित्र प्रवेश गरेर यो सृष्टिको काम अगाडि बढाउँछु भनेर पद्म पुराणमा भगवानले प्रष्ट ब्रह्माजीलाई भन्नुभएको छ। त्यही कुरा यहाँ भनिन्छ। आविरासम अभुवम प्रादुर्भूतोस्मि, हजुरको नाभि कमलबाट म प्रकट भएँ। अवबोध रसोदयेन, अवबोध रसोदयेन स्वाभाविक नित्य सिद्ध ज्ञानेन शश्वत, स्वाभाविक अवबोध रसोदयेन, अवबोध, बोध भनेको ज्ञान, अवबोध भनेको सम्यक ज्ञान, त्यो सम्यक ज्ञानबाट हुने भएको जुन रस हो, ज्ञानबाट के हुन्छ? रसको प्राप्ति हुन्छ हैन। अवबोध रस स्वाभाविक नित्य सिद्ध ज्ञानेन शश्वत सदा निवृत्त तमस, निवृत्तम तमः अज्ञानम यस्मात् स तस्य निरस्त निखिल अज्ञानस्य तव यदेतद् अवतार सदैक बीजम अवतार सतानाम एकम बीजम मूलम अनन्तावतारैक कन्दम। हजुर कस्तो भइबक्सिन्छ त भन्दाखेरि हजुर ज्ञान र आनन्द स्वरूप भइबक्सिन्छ। अवबोध रसोदयन, ज्ञान र आनन्दको साथमा स्वाभाविक नित्य सिद्ध जो ज्ञान हो त्यसले निवृत्त तमसा हटेको छ। तम भनेको स्पर्श पनि गर्न सक्दैन तमोगुणले जसलाई, त्यस्तो अब अखिल हेय प्रत्यनीक कल्याणैकताना, सम्पूर्ण हेय दोषले रहित भएका, निरस्त निखिल अज्ञान अज्ञानको एक रति लेसले पनि हजुरलाई स्पर्श गर्न सक्दैनन्। त्यस्तो अवतार सतैक बीजम, हजारौँ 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 अवतारको मूल भएका हजुर, अनन्त अवतारैक कन्दम, अनन्त अवतारको कन्द भएका मूल भएका हजुरले जो अवतार ग्रहण गरिबक्सिन्छ, के को लागि अवतार ग्रहण गरिबक्सिन्छ त भन्दाखेरि सदनुग्रहाय, सताम अनुग्रहाय, सदनुग्रहाय हैन, सत्सु अनुग्रह तस्मै शिष्टजन परिपालन। भगवानले अवतार किन लिनुहुन्छ हैन, भगवानले अवतार किन लिनुहुन्छ, यसको भेद भगवानले बताउनु भयो गीतामा। मेरा अवतारका तीनवटा मूल कारणहरू छन्, तीन प्रकारका कारणहरू रहेका छन् मैले अवतार लिनुमा, मैले जन्म लिनुमा अर्जुन भनेर अर्जुनलाई बहाना बनाएर भगवानले गीताको चौथो अध्यायमा बताउनु भएको छ। त्यो तीनवटा कारणहरूमध्येमा पहिलो कारण हो परित्राणाय साधूनाम, साधुजन परित्राण, अनि विनाशाय च दुष्कृताम, दुष्टहरूको संहार, र अर्को हो साधु परित्राण, दुष्ट संहार र धर्म स्थापना। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा अवतार लिन्छु भनेर गीतामा भगवानले बताइबक्सेको छ नि। तो तिनी मध्येमा सबभन्दा मूल कारण चाहिँ साधु परित्राण भनेर ज्ञानी आचार्यहरूले गीता भगवद् गीताको भाष्य गर्दाखेरि बताइबक्सेको छ। दुष्टको संहार त भगवानको सङ्कल्पले त मरिजा भनेर कहीँबाट भनिदिए पनि दुष्टको मृत्यु भइहाल्थ्यो होला। दुष्टलाई संहार गर्न प्रभुले आइरहनु पर्ने थिएन। तो धर्मको स्थापना पनि भगवानको सङ्कल्पले सबैका हृदयमा के होस्, आस्तिक्य बुद्धि आओस्, श्रद्धा जागृत होस्, धर्मको जागृति होस् भनेर प्रभुको सङ्कल्प भए त्यो पनि होला। तर साधु परित्राण चाहिँ हुँदैन। महात्माहरू भन्नुहुन्छ, एउटा काकासुरलाई वध गर्नको लागि भगवान श्री रामचन्द्रले जब माता जानकीको गोडामा आएर जयन्तले ठुङ्छ भनेर तुलसीदासजी भन्नुहुन्छ, गोडामा ठुङ्यो अरे रगतका धारा बगायो। तर वाल्मीकि रामायणमा छातीमा चोच मारेर रगतका धारा बगायो भनिएको छ। त्यहाँबाट छातीबाट मांस नै भक्षण गर। त्यस्तो हुँदा पनि माता जानकीले भस्मी भवतु बायस, त खरानी भइजा भनेको भए हुन्थ्यो होला, तर भन्नु भएन। दयामयी जानकी माताले त्यसो भन्नु भएन। जब रगतको थोपा खसेपछि त्यो तातो रगतले पोलेर काखमा सुतेका भगवान श्रीराम पर्याय अनुसारले कहिले रामको काखमा चित्रकूटमा, कहिले रामको काखमा जानकी महारानी र कहिले जानकीको काखमा भगवान श्रीराम शयन गर्दाखेरि त्यो कौवाले आएर जब ठुङ्छ नि, ठुङ्गेको बेलामा अब त्यो रगतको धाराले बिउजिएका भगवान श्रीरामलाई अत्यन्त क्रोध उत्पन्न हुन्छ। अरे तिमीलाई यसरी कसले चोच मारेर, कसले कुन दुष्टले यो दुस्साहस गर्यो, आज त्यसको प्राण हर्छु भन्दै भगवान श्रीरामले एउटा तृण उठाएर त्यो कौवालाई छोड्नुभयो, ब्रह्मास्त्र बनेर गयो। त्यो ब्रह्मास्त्रले तिनै लोकमा घुम्दा घुम्दा कसैले रक्षा गरेनन् र अन्तिममा उपाय नलाएपछि तमेव शरणम गच्छ, उसैका शरणमा जा जहाँ तैँले अपराध गरिस् भनेपछि उहीँ आएर उल्टोपट्टि पछारिएको हुन्छ। भगवानको चरणतिर पुच्छर पारेर शिर चाहिँ उता पारेर कौवा सुतेको हुन्छ। त्यसलाई पनि दयामयी जानकी महारानीले चरणतिर लगाइदिए, उसको शिर उठाएर चरणमा लगाइदिनुहुन्छ। कति दयालु हुनुहुन्छ हाम्री आमा। र त्यो बायस कौवाका लागि यसरी ब्रह्मास्त्र छोडेर तिनै लोक ब्रह्मलोकसम्म लखेट्न सक्ने भगवान श्रीरामले एउटा ब्रह्मास्त्र उठाएर लङ्कामा धडाममा हानिदिएको भए त पुरा ध्वस्त हुन्थ्यो नि त। त्यसरी किन हान्नु भएन भन्दाखेरि अब त्यहाँनिर दुष्ट रावणलाई त संहार गर्न थियो, तर रावणलाई संहार गर्ने भन्दैमा त्यहीँ लङ्काभित्र भएका विभीषणजी अनि विभीषणकी धर्मपत्नी सरमा र विभीषणकी पुत्री त्रिजटा जस्ता तीनजना वैष्णवहरू त्यो लङ्का नगरीमा बस्नुहुन्थ्यो, भागवतहरू रहनुहुन्थ्यो, भगवान श्रीरामका परम भक्त। र त्यस्ता भक्तहरूको विनाश हुन्छ भनेर भगवान श्रीरामले त्यत्रो उद्योग गरेर समुद्रमा सेतुबन्धन गरेर लङ्का पुगिबक्स्यो होइन। र विभीषणलाई सबभन्दा पहिले राजतिलक दिइबक्स्यो। यसो हुनाले भगवानले अवतार लिनुको मुख्य कारण के हो त्यसलाई पुरा पनि गरिबक्स्यो। अब रामायणको पुरै कथा अहिले यहाँ तानेर पार लाग्दैन। त भगवान श्रीरामले लङ्कामै जानुभयो भनेको त्यो यहाँ मुख्य तात्पर्य के हो भने साधु परित्राण चाहिँ भगवानको मुख्य उद्देश्य हो। बाँकी अरू कुरा दुष्ट संहार र धर्मको स्थापना, यी तीनवटा उद्देश्य बताए मध्येमा साधु परित्राण चाहिँ मुख्य हो भनेर यहाँ सदनुग्रहाय हजुरले अवतार सतैक बीजम, यस द्वितीय श्लोकमा हेर्नु कति रहस्य अर्थ रहेको छ। हजुर चाहिँ अनन्त अनन्त अवतारको बीज भइबक्सिन्छ, करोडौँ अवतारको बीज भइबक्सिन्छ प्रभु। त्यस्ता हजुरले किन अवतार लिनुहुन्छ भन्दाखेरि सदनुग्रहाय, सताम अनुग्रहाय, सज्जनहरू सत्सु अनुग्रहाय, सज्जनहरूका उपरमा कृपा गर्नको लागि शिष्टजन परिपालनाय भनेर यहाँ व्याख्या गर्ने आचार्यले, श्रीमद् भागवतको व्याख्या गर्ने आचार्यले भनिबक्सेको छ, शिष्टजनलाई परिपालन गर्नको लागि अवतार लिने हजुरले आदौ सर्गादौ रूपम विग्रह गृहीतम विशिष्टो ग्रह विग्रह, रूपम जुन दिव्य रूप हजुरले सृष्टिको आदिमा ग्रहण गरिबक्स्यो, स्वेच्छया प्रकटीकृतम, आफ्नो इच्छाले सङ्कल्पले प्रकट गरिबक्सिएको हो। त्यो जीवात्माको जस्तो कर्माधीन सुख र दुःख भोग्नको लागि हजुरको जन्म अवतार होइन प्रभु। त्यही भएर अजायमानो बहुधा विजायते तस्य जोनिं परिजानन्ति धीराः, तस्य जोनिं परिपश्यन्ति धीराः, शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखा 31 अध्याय। भगवानले अवतार किन लिनुहुन्छ त भन्दाखेरि अवतार त्यसको रहस्य चाहिँ तस्य योनिं कारणम अवतार रहस्यम परिजानन्ति धीराः, धिया रमन्ते इति धीरा विद्वांस, विद्वानहरूले जान्नुहुन्छ अरे किन अवतार लिनुहुन्छ भन्दा साधु परित्राण सज्जनको रक्षा गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। अजोपि सन् अव्ययात्मा भूतानामीश्वरोपि सन् प्रकृतिं स्वाम अधिष्ठाय सम्भवाम्यात्ममायया। वस्तुतः भगवान अज हुनुहुन्छ, प्राकृतिक जन्मले रहित भएको हुनुहुन्छ, तर पनि बहुधा अभिजायते अव्ययात्मा, कहिले व्यय नहुने भएका आत्मा, सम्पूर्ण प्राणीहरूका ईश्वर भएर पनि आफ्नो प्रकृति भनेको स्वभाव, प्रकृति शब्दका अर्थ ठाउँ ठाउँमा भिन्न भिन्न अर्थ हुन्छन् प्रकरण अनुसारले। यहाँ चाहिँ प्रकृतिम स्वाम अधिष्ठाय, स्वाम प्रकृति भनेको आफ्नो स्वभावलाई अजह देव नत्यागिकन, आफ्नो वास्तविक जो स्वरूप हो त्यसलाई नत्यागिकन भगवान यहाँ आउनुहुन्छ र ती लीलाहरूबाट देखाउनु प्रकट पनि गराउनुहुन्छ, आफूले गर्न सक्ने आफ्ना विलक्षण अतिमानुष चरित्रहरू देखाउनु पनि हुन्छ। र यस्तो प्रभु हजुरको स्वरूपलाई कसले पो जान्न सक्दछ र? नातः परम परम यद् भवतः स्वरूपम आनन्दमात्रमविकल्पमविद्धवर्चः पश्यामि विश्वसृजमेकमविश्वमात्मन् भूतेन्द्रियात्मक मदस्त उपाश्रितोऽस्मि, भूतेन्द्रियात्मक उदस्त मदस्त उपाश्रितोऽस्मि। रूपम यदेतदवबोध रसोदयेन, सम्पूर्ण ज्ञान र आनन्द स्वरूप भएका हजुर, जसमा तमोगुण कहिले पनि स्पर्श, तमोगुणले कहिले स्पर्श गर्दैन, सज्जनहरूका लागि रक्षा गर्नका लागि अनेक अवतार लिएर आउने हे प्रभु, हजुरको नाभि कमलबाट म प्रकट भएको हुँ। हजुरको यो वास्तविक स्वरूप जो हो नि, अब यसमा भन्दै हुनुहुन्छ हजुरको आनन्द स्वरूप जो नित्य आनन्द नित्य सुख स्वरूप, निर्दुःख, कुनै प्रकारको दुःख नभएको, हे आत्मन, हे परमात्मन, अहम आनन्दमात्रम निर्दुःखम सदा आनन्दैकरसम अविकल्पम। अब यसको पदको अर्थ गर्दै गर्दै जाम्ला। यस्ता प्रकारका हजुरलाई म चाहिँ आनतोस्मि, उपाश्रितोस्मि, शरणागतोस्मि, हजुरका म शरणमा पर्दछु। हजुर कस्तो हुनुहुन्छ त भन्दा हजुर आत्मन, हजुर आत्मा भइबक्सिन्छ, हजुर परमात्मा भइबक्सिन्छ। आत्मन भनेर यहाँ जुन पद आएको छ, हे आत्मन, हे विश्वसृजमेकम अविश्वम आत्मन भन्ने छ नि, हो यहाँनिर भएको जो आत्मन छ, आत्मन भनेको हे परमात्मन। आत्मा पदका 12 प्रकारका अर्थ हुन्छन् भनिन्छ, तर आत्मा भनेको यच्चाप्नोति यदा दत्ते यच्चाति विषयानि यच्चास्य सन्ततो भाव स आत्मेति प्रकीर्त्यते। जो सधैँ भइरहन्छ, जो सबै ठाउँमा प्रवेश गर्न सक्छ, जसले विषयहरूको ग्रहण गर्दछ, जसको सत्ता सधैँ सधैँ रहिरहन्छ, कहिले विनाश हुँदैन, त्यस्तो आत्मा आत्मा शब्दको अगाडि परम भन्ने यो उपपद जोडियो भनेदेखि परमात्मा भन्ने पद बन्दछ। आत्मा भनेको जीवात्मा हुन्छ र यसरी भन्दाखेरि परमात्मा भनेको चाहिँ सर्वेश्वर भन्ने अर्थ लाग्दछ। हे परमात्मन, अहम आनन्दमा मैले जानेको चाहिँ हजुर कस्तो भइबक्सिन्छ भन्दाखेरि आनन्द मात्र भइबक्सिन्छ, आनन्द स्वरूप भइबक्सिन्छ भनेको कुनै प्रकारको हजुरलाई दुःख छैन। निर्दुःखम सदा आनन्दैक रसम, आनन्दै आनन्दको रसघन भइबक्सिन्छ। अविकल्पम, जसको विकल्प दुनियाँमा अर्को दोस्रो कल्प कोही पनि छैन, विकल्पले रहित भएको। जाति गुणादि रहितम, जसको यही जात यही गुण भन्ने त्यस्ता प्राकृतिक जाति र गुणहरू छैनन् जसमा त्यस्तो अविकल्प हुनुहुन्छ। अब यी दुईटा विशेषणद्वारा के बताइन्छ भने चित र अचित भन्दा परमात्मा अब विलक्षण हुनुहुन्छ भन्ने कुरो बताइन्छ, हैन। जाति गुणले रहित भएको र नित्य निर्दोष आनन्दै आनन्द रसले भरिपूर्ण भएको अविद्धवर्च भन्ने पद आएको छ। अविद्धवर्च भनेको अप्रतिहत सङ्कल्पम, जसको सङ्कल्प कहिले प्रतिहत हुँदैन। वर्च भनेको सङ्कल्प, जसको सङ्कल्पको कहिले पनि प्रतिहत हुँदैन, मिथ्या हुँदैन, सङ्कल्प अन्यथा हुँदैन। एवं भूतम, यस्तो प्रकारको भवतः स्वरूपम तव भवतः स्वरूपम, हजुरको स्वरूप कस्तो छ त भन्दा यच्च अविश्वम विश्वविलक्षणम, हजुरको विश्व विलक्षण हजुरको स्वरूप छ। र अनि विश्वसृजम, फेरि यो विश्व विलक्षण भएर पनि विश्वको कारण भइबक्सिन्छ हजुर। भूतेन्द्रियात्मकम, हजुरको वास्तविक जो भित्री स्वरूप हो त्यो चाहिँ कस्तो छ त भन्दाखेरि पञ्च उपनिषणमय, स य र ल व भनेर यो पाँचवटा मन्त्र जो बीज मन्त्र बताइन्छन् नि, साम याम वाम राम लाम भनेर यो पाँचवटा बीजहरूले बनेको हजुरको अप्राकृतिक दिव्य देह छ, हजुरको अप्राकृतिक दिव्य विग्रह छ, त्यसको दिव्य स्वरूप पनि छ, त्यो रूप त्यसको रूप पनि अत्यन्त विलक्षण रूप रहेको छ। हिजै वर्णन गरे भने योभन्दा पहिलो अध्यायमा बडा सुन्दर ढङ्गले वर्णन भएको छ परमात्माको दिव्य श्री विग्रहको। यस्तो परम विलक्षण, यस्तो विलक्षण छ, त्यसलाई कसले देख्न सक्छ त? नपश्यामि ते तव अतः एतदुभयमेव उपाश्रितः। अहिले चाहिँ यो विश्व प्रपञ्चको रूपमा हजुरले मलाई सृष्टि गरेर अरू पनि सृष्टि गर्दै हुनुहुन्छ नि, त्यो पनि यो पनि हजुरकै रूप हो। अब त्यो पनि हजुरको रूप हो भनेको त्यो पनि हजुर, यो पनि हजुर अरे। त्यो विलक्षण जो अप्राकृतिक दिव्य मङ्गल विग्रह भएको पनि हजुर, यो प्राकृतिक दिव्य, यो प्राकृतिक भन्दाखेरि दिव्य शब्द फेरि आउँदैन त्यहाँनिर, यो प्राकृतिक रूप पनि हजुरकै रूप हो। यी दुइटै चाहिँ हजुरकै रूप हुन्। त्यस्ता हजुरको म शरणमा आएको छु। यसरी तृतीय श्लोक पुरा भयो। अब चतुर्थ श्लोकमा प्रवेश गरिन्छ। आउनुहोस् उच्चारण गरौँ। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्याने स्मनो दर्शितं त उपासकानां तस्मै नमो भगवते नुविधेम तुभ्यं यो नादृतो नरकभागभिरसत् प्रसङ्गैः यो नादृतो नरकभागभिरसत् प्रसङ्गैः। हे भुवन मङ्गल, हे विश्व मङ्गल, वाह कति सुन्दर शब्द छ। मङ्गलम भगवान विष्णु, मङ्गलमय विग्रह भएका हे प्रभु हजुर भुवन मङ्गल, विश्वको मङ्गल गर्ने, अभ्युदय गर्ने हजुर भइबक्सिन्छ। मङ्गल शब्दको अर्थ अभ्युदय गर्ने हैन, अथवा मम पापम गलयति, पापलाई नाश गर्ने भएको। मम भनेको अहम, अहमलाई नाश गर्ने, गलयति, हजुर मङ्गलमय भइबक्सिन्छ, भुवन विश्वको अभ्युदय गराउने भइबक्सिन्छ। त्यस्ता हजुरको जो रूप छ नि, जो दर्शन ध्यान गर्दाखेरि हजुरले दर्शन गराइबक्सियो, यस्तो विलक्षण हजुरको रूप रहेको छ। इदम रूपम ध्यानेन उपासनेन, उपासनया ध्यानद्वारा उपासनाद्वारा हजुरले दर्शितम देखाइबक्स्यो, पहिले उपासना गराइबक्स्यो अनि दर्शन गराइबक्स्यो। तस्मै एतादृश स्वरूप रूप गुण विभूति मते, यस्तो विलक्षण स्वरूप रूप गुण विभूतिले युक्त भएका हजुरलाई हे भगवते हजुरलाई नमः अनुविधेम, बार बार नमस्कार गर्दछु।
नमो नम अनुविधेम तुभ्यं नमो अनुविधेम, त्यस्ता हजुरलाई बार बार नमस्कार गर्दछु। यह भनेको जो हजुर असत प्रसङ्गैः असत्सु विषयेषु प्रकर्षेण सङ्ग आसक्ति, असत भनेका विषयहरूमा सङ्ग आसक्ति छ जसको, शब्द स्पर्श रूप रस गन्ध घरद्वार परिवारमै आसक्ति भएका व्यक्तिहरू जो सांसारिक व्यक्तिहरू।